गत 7 जुलाईको दिन डाक्टर जाकिर हुसेन बस्तीको छोटा मस्जिदमा बस्तीका युवा जमातले इफ्तार पार्टीको आयोजना गरेको थियो। उक्त कार्यक्रममा 600 भन्दा धेर मुस्लिम समुदायका मानिसहरूको उपस्थिति रहेको थियो। सधैँझैँ यस वर्ष पनि समुदायका ठूलाबडा, धनी गरिब कुनै भेदभाव नराखी एकताको सन्देश दिँदै एकैसाथ व्रत खोले। यस रमजानको पावन अवसरमा मुस्लिम समुदायको तर्फबाट सम्पूर्ण जनमानसमा सुख अनि शान्तिको कामना गरिएको छ।
अहिले जो भयो, यो अजान भयो, मैले अहिले अजान पढ्यो। अन्त अजान हुँदाखेरि चाहिँ हामीहरू जस्तो यो रमजान चल्दै रहेछ, रमजानमा हामीहरू रोजा बस्छ। अहिले अफ्तारी हुँदैछ। यहाँ जतिजना मान्छेहरू हुनुहुन्छ, नमाजीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अफ्तारी खानु हुँदैछ। यस्तै हामीहरू हुन्छ, एक महिना यस्तै हुन्छ। बिहान सेहरी खान्छ, बिहान जो खान्छ त्यसलाई सेहरी भन्छ। अन्त दिनभरि भुखै बस्छ, त्यसलाई रोजा भन्छ। अन्त यति बेला खाएको चाहिँ अफ्तारी भन्छ। अन्त यहाँदेखि, योदेखि बादमा 2 घन्टा बादमा चाहिँ हामीहरू चाहिँ तराबीको नमाज पढ्छ यही मस्जिदमा। त्यो रमजानमा मात्रै हुन्छ त्यो तराबीको नमाज, 20 रकात हुन्छ। एक महिनासम्म तराबीको नमाज हुन्छ। यही हाम्रो रमजानको जो छ नि तरिका, यही रमजानको हो। होइन, जस्तो 17 तारिकदेखि, 17 मईदेखि यो रमजान सुरु भयो, त्यहाँदेखि हामीहरू तराबी पढ्दै रहेछु। अन्त रोजा बसेको छु, अफ्तारी खाँदैछु। यस्तै हुँदैछ रमजानको त्यो सबै कार्यक्रम।
الله أكبر، الله أكبر، الله أكبر. حي على الصلاة. لا إله إلا وابعثه مقاما محمودا الذي وعدته وارزقنا شفاعته يوم القيامة إنك لا تخلف الميعاد.
محترم حضرات، یہ ماہ مبارک بہت ہی بابرکت والا مہینہ ہے۔ اس مبارک مہینے میں اللہ تبارک و تعالیٰ نے قرآن پاک کو نازل فرمایا اور اس میں رحمت، مغفرت، بخشش اور جہنم سے آزادی کا یہ مہینہ ہے۔ اور یہ ابھی جو مہینہ، یہ جو ابھی عشرہ چل رہا ہے، یہ مغفرت کا عشرہ چل رہا ہے۔ اور اس عشرے میں جو ہے بہت بڑی فضیلت اللہ تبارک تعالیٰ نے دی ہے۔ اور جو روزہ رکھتا ہے، اللہ تبارک تعالیٰ فرماتا ہے کہ الصوم لی وانا اجزی بہ، جو میری رضا کے لیے روزہ رکھتا ہے ان کی جزا میں خود دیتا ہوں۔ تو جس کی جزا اللہ تبارک و تعالیٰ خود دے تو اس کا کیا کہنا۔ اور یہ ماہ مبارک کا روزہ بہت ہی برکت والا روزہ ہے، اور قسمت والے وہ شخص ہے کہ جو اس ماہ مبارک کو پائے اور رمضان المبارک کے فیض و برکات سے مالا مال ہو۔ اس رمضان المبارک کے مہینے میں کچھ ایسی چیز ہیں جو اور مہینوں میں نہیں ہوتا ہے، جیسے رمضان میں تلاوت قرآن پاک زیادہ سے زیادہ تعداد میں ہوتی ہے، نماز تراویح ہوتی ہے، سحری و افطار کی فیض و برکات سے لوگ مالا مال ہوتے ہیں۔ آج ہمارے ڈاکٹر ذاکر حسین بستی کے نوجوان بچوں کی طرف سے جو یہ افطار کا پروگرام رکھا ہے، بہت ہی خوشی اور مسرت کی بات ہے۔ اور میں دست بدعا ہوں کہ اللہ تبارک و تعالیٰ ہمارے ڈاکٹر ذاکر حسین بستی کے سارے لوگوں کی حفظ و امان عطا فرمائے اور ہمارے نوجوان بچوں کو زیادہ سے زیادہ حوصلہ افزائی فرمائے۔ اور اس میں جو بھی داہ میں، در میں، سخن قد میں حصہ لیا ہے، اللہ تبارک و تعالیٰ ان کی اس حصوں کو قبول و مقبول عطا فرمائے۔ وآخر دعوانا ان الحمد للہ رب العالمین۔ السلام علیکم۔
यो रमजानुल मुबारकको पवित्र महिनामा हामीहरू 30 दिनको व्रत राख्छ, जसलाई हामीहरू उर्दूमा अरबीमा भन्छ रोजा, रोजा राख्छ हामीहरू। यो रोजाको आज हामीहरू दार्जिलिङ डाक्टर जाकिर हुसैन बस्ती युथ केटाहरू तर्फबाट आजको यो व्रतको अफ्तार पार्टी, अफ्तारको दावत सबैलाई दिइराखेको छ। यो पुरा दार्जिलिङको जति मुस्लिमहरू छ सबैलाई यो अफ्तारको दावत दिइराखेको छ। यो रमजानुल मुबारकको यो मुबारक महिनामा हामीहरू यो बिहान राख्नुहोस्, तपाईँको फजरको जुन चाहिँ अजान हुन्छ, बिहानको जुन चाहिँ 3, 3:30मा फजरदेखि लिएर मगरिबको अजानसम्म हामीहरूलाई केही खानु, केही गर्नु पर्दैन। यो यसलाई रोजा भन्छ कि केही एकदम केही खानु हुँदैन, केही पिउनु हुँदैन, केही गर्नु हुँदैन। हाम्रो यो दार्जिलिङ टाउनभरै छ। यो डाक्टर जाकिर हुसैन बस्ती भयो, तपाईँको चौरस्ता भयो, तपाईँको यो तुङसुङ, लेबुङ, सिंहमारी, प्रगतिग्राम, दार्जिलिङको सबै एकदम हाम्रो जुन चाहिँ ठुलो मस्जिदमा पनि ऐलान गराएको थियो, यो सानो मस्जिदमा पनि हामीहरू यहाँ सबै इन्भाइट गर्‍यौँ।
यो हाम्रो अफ्तार पार्टी हाम्रो हरेक सालै हुँदै आएको हो। अन्त यो चाहिँ हाम्रो यस्तो हो कि मतलब वर्षमा एक खेरो आउँछ, यसमा ठुलो मान्छे अमिर पनि हुन्छ, कोही गरिब पनि हुन्छ। त यसै कारण हामीहरू चाहन्छौँ कि यसमा सबैजना हामीहरू एकसँग बसेर हामीहरू यो व्रत खोलौँ, हामीहरू सबलाई एउटा राम्रो सन्देश दिउँ, सबलाई एकताको सन्देश दिउँ, यही भन्छु हामीहरू। यसैको लागि हामीहरू गर्छ। सघाउने व्यक्तिहरू हामीलाई कोही मान्छे हुन्छ सघाउने, अरू हामीहरू आफ्नो एउटा जो केटाहरू छ सबै मिलेर हामीहरू आफै यो तयार गर्छौँ। कसैको सहयोग पनि हुन्छ, आउँदो वर्ष पनि हुन्छ यस्तो, हामीहरू जहिलेसम्म छ हुन्छ यस्तो। हाम्रो कमिटीको नाम त केही पनि छैन, हाम्रो डाक्टर जाकिर हुसैन बस्तीको युथको एउटा तर्फबाट हामीहरू गर्दै आएको यो अफ्तार पार्टी, अरू यो गर्दै रहन्छौँ हामीहरू।